ठाउँमा प्रत्येक ठाउँमा तपाईँले छोड्नु भएको छैन, पुग्नु भएको छ,
हजुर।
त्यस्तो जानकारी आउने बित्तिकै हामी पुगेकै छौँ त्यो ठाउँमा,
अब
पुगेकै हुनुहुन्छ।
पुगेकै छौँ, बुझेकै छौँ।
हाम्रो बच्चाले गर्दा चाहिँ हाम्रो बच्चा जस्तै देखियो भनेर चाहिँ ठाउँ ठाउँमा चाहिँ त्यसरी खबर आएको थियो। हामी त्यो ठाउँमा पनि पुग्यौँ होइन।
हजुर,
अनि त्यो ठाउँसम्म पुग्दा पनि अर्कै बच्चाहरू चाहिँ भेटिएको छ अहिलेसम्म। हाम्रो बाबु चाहिँ भेटिएको छैन।
बाबु चाहिँ फेला परेको छैन।
छोरी ज्वाइँ बसुन्जेल पनि बिहान जुर्को उठेर आमा जानु न हौ वा कसैले ल्याएर छोडिदिनु भएको छ कि भनेर तल गोइनको दोकानदेखि उँभो म घुमेँ, उहाँ दुईजना यता जानुभयो।
कतै सुतिरहेको छ कि कतै खोलातिर पो बसेको छ कि होइन, त्यस्तै भयो नि त।
हजुर,
अनि कि कसैको घरमा पो गएर बसेको छ कि भन्ने भयो। अनि त्यस पछाडि त्यो हामीले पनि परिवारमा पनि उता त्यो के दिमागमै त्यतिखेर के आएन होइन।
तपाईँ त बाहिरै हुनुहुन्थ्यो होइन? बाबु हराउँदा बाहिरै हुनुहुन्थ्यो।
हजुर, म बाहिरै थिएँ नानी हराउँदा।
कति दिनमा आउनुभयो तपाईँ? बाबु हराएको कति दिनमा थाहा भयो तपाईँलाई?
म बाबु हराएको भोलिपल्ट मलाई थाहा भएको हो।
चाहिँ उहाँले अलिक निराश पनि भएको छ, किनभने मेरो छोरा यो नेपालमा छैन होला, अब सपोर्ट दिएछ भने विदेशतिरै खोज्नु जानु पर्ला, उता इन्डियै जानु पर्ला, यहाँ नेपालमा छ जस्तो बुझिएन भन्नुभएको छ।
त्यस्तो भन्दै हुनुहुन्छ है।
दर्शकवृन्द, आफ्नो घरबाट मावल आएका निर्भिक तामाङ हराएको आज 4 महिना भइसकेको छ। अत्यन्त दुःखका साथ भन्नुपर्छ, उनी अझैसम्म फेला पर्न सकेका छैनन्। उनलाई नेपालका अधिकांश ठाउँमा खोजी गरिसकियो, साथै भारतका विभिन्न ठाउँमा पनि उनको खोजी गरियो, तर पनि उनलाई फेला पार्न सकिएन। दर्शकवृन्द, आज 4 महिना पछाडि फेरि निर्भिकको बुवा आमा हामीसँग निर्भिकको खोजी कार्य गरिदिनको लागि मिडियामा आउनुभएको छ। दर्शकवृन्द, यो भिडियो तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ सकेसम्म सेयर गरेर अझ धेरैजना माझ पुर्याइदिनुहोस् है, ताकि निर्भिकको खोजी अझ तीव्र गरी गर्न पाऊँ।
नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार।
नमस्ते।
हजुर, निर्भिकको बाबा
हजुर, म निर्भिकको बाबा विजय तामाङ।
विजय तामाङ है।
हजुर।
बहिनीलाई त सबैले चिन्नु भएकै छ, सम्झना तामाङ होइन?
हजुर, चिन्नु भएको छ, देखि पनि रहनु भएको होला है, त्यस्तै भयो।
तपाईँ त बाहिरै हुनुहुन्थ्यो होइन? बाबु हराउँदा बाहिरै हुनुहुन्थ्यो।
हजुर, म बाहिरै थिएँ नानी हराउँदा।
कति दिनमा आउनुभयो तपाईँ? बाबु हराएको कति दिनमा थाहा भयो तपाईँलाई?
म बाबु हराएको भोलिपल्ट मलाई थाहा भएको हो।
भोलिपल्ट थाहा भयो।
भोलिपल्ट थाहा भएको हो। अब त्यो प्रोसेसहरू मिलाउँदाखेरि 15-16 दिन, 16 दिनमा चाहिँ आएको भनौँ न।
16 दिनमा आइपुग्नु भयो।
8 तारिक नानी हराएको, 16 तारिकमा आइपुगेको।
तपाईँ कुन देशमा पो हुनुहुन्थ्यो?
म मलेसिया।
मलेसिया हुनुहुन्थ्यो है।
हजुर,
जानुभएको कति भएको थियो?
गएको 14 महिना मात्र भएको थियो।
14 महिना मात्रै भएको थियो।
हजुर
यो प्रकारको विपत्ति आयो होइन।
हजुर, त्यही
तपाईँलाई हराएकै दिन चाहिँ बा यतै वरिपरि काहीँ छ कि भनेर सुनाउनु भएन होला होइन?
हराएको दिन हो।
जस्तो निर्भिक बाबु यहाँबाट हरायो नि, त्यही दिन चाहिँ बा
हजुर।
होइन, हराएको दिन उसलाई बेलुका थाहा भएन, बिहान चाहिँ थाहा भएको। बिहान चाहिँ अब उहाँ उसलाई बेलुका सुतिहाल्नु भएछ होइन।
बिहान चाहिँ थाहा भयो। हजुर,
बिहान चाहिँ अब यतातिरबाट सबैले अपडेटहरू हाल्नु भएछ नि त त्यो फेसबुकहरूमा।
ए हजुर।
अनि हामीले पनि भनेको थिएन, अब हामी पनि त्यो भन्ने त्यो सोचाइ नै भएन क्या। अब परिवारलाई सुनाउने भेटिहाल्छ भन्ने पनि भयो।
होइन, फेरि यस्तो भयो होला नि त, बा भेटिहाल्छ कि भन्ने कुरा पनि भएन।
अब कतै सुतिरहेको छ कि कतै खोलातिर पो बसेको छ कि होइन, त्यस्तै भयो नि त।
हजुर।
अनि कि कसैको घरमा पो गएर बसेको छ कि भन्ने भयो। अनि त्यस पछाडि त्यो हामीले पनि परिवारमा पनि अब उता त्यो के दिमागमै त्यतिखेर के आएन होइन। अनि उहाँहरूले बिहानै थाहा पाउनु भएछ। उहाँ थाहा पाएपछि चाहिँ उहाँले चाहिँ अनि घरमा परिवारमा चाहिँ सुनाएर चाहिँ अनि यता आउनुभएको धरानमा, धरानबाट चाहिँ।
ए ए ए धरान आउनुभयो। अब त्यही त, यो निर्भिक हराएको घटनाको प्रकृति हेर्दाखेरि होइन,
हजुर,
हजुर।
एकदमै अचम्म लाग्दो प्रकृति छ। धरती फाटेको छैन, खोलाबाडी पनि आएको छैन
हजुर,
छैन
होइन, त्यहाँ सिमसार पनि छैन,
छैन।
छैन।
तर निर्भिक चाहिँ भेटिएन।
जङ्गली जनावरहरू पनि त्यसरी लाग्दैन अहिलेसम्म। त्यो चौबिसै त्यहाँ जतिखेर दिनभरि नै बाख्रा गाईबस्तु चर्ने ठाउँ हो त्यहाँ है।
हजुर।
अहिलेसम्म त्यस्तो जङ्गली जनावरले न त गाईबस्तु बाख्रालाई एट्याक गर्छ नि त सुरुमा त होइन, मान्छेलाई त त्यो मान्छे पनि हिँडिरहने ठाउँ होइन त्यो।
हजुर,
अहिलेसम्म त्यो जङ्गली जनावरदेखि लिएर मान्छे अब जङ्गल पशु बच्चा पनि पस्नु सक्दैन होइन, पशुभन्दा पनि त्यो अचम्मकै भइरहेछ है।
अचम्मै। तपाईँहरूको बिहे भएको चाहिँ कति भयो?
हाम्रो
बिहे भएको भयो तपाईँको 6 वर्ष, 6-7 वर्ष भनौँ
6 वर्ष भयो है?
7 वर्ष हुन्छ होला यो, अस्ति फागुनमा 7 वर्ष भयो।
7 वर्ष।
फागुनमा।
निर्भिक पहिलो सन्तान।
हजुर,
हजुर,
अहिले दुईजनाहरू साना छोरीहरू हुनुहुन्छ।
सानो छोरीहरू।
छोरीहरू छन्, उमेनीको 2 वर्षको जौल्या।
अब अहिले 2 वर्षको नानीहरूलाई धरानमा छोडेर यता फुपूहरूसित छोडेर अहिले छोराको खोजीमा हुनुहुन्छ।
हजुर, फुपूहरूसँग छोडेर खोज्नु। हजुर।
तपाईँ पनि खोज्न त कहीँ बाँकी राख्नु भएको छैन।
छैन छैन, तपाईँको सबैतिर।
अहिले पनि मैले सुने अनुसार त यस्तो गाउँघरतिर, जङ्गलतिर, देवी देउराली सबैतिर खोजिरहनु भएको छ।
हजुर,
सबै सहर बजारतिर पनि खोज्यौँ है सबै अहिलेसम्म अब।
सबैतिर, सहर बजार सबैतिर खोजिसक्यौँ, केही भएको छैन अहिलेसम्म उपलब्धि चाहिँ, खोजिरहेको छौँ।
जस्तो अब समाचार आउँछ नि, जस्तो यहाँ निर्भिक देखियो अरे, त्यहाँ निर्भिक देखियो अरे भन्ने ठाउँमा प्रत्येक ठाउँमा तपाईँले छोड्नु भएको छैन, पुग्नु भएको छ,
हजुर।
त्यस्तो जानकारी आउने बित्तिकै हामी पुगेकै छौँ, त्यो ठाउँमा
अब
पुगेकै हुनुहुन्छ।
पुगेकै छौँ, बुझेकै छौँ।
हाम्रो बच्चाले गर्दा चाहिँ हाम्रो बच्चा जस्तै देखियो भनेर चाहिँ ठाउँ ठाउँमा चाहिँ त्यसरी खबर आएको थियो। हामी त्यो ठाउँमा पनि पुग्यौँ होइन।
हजुर,
अनि त्यो ठाउँसम्म पुग्दा पनि अर्कै बच्चाहरू चाहिँ भेटिएको छ अहिलेसम्म। हाम्रो नानी हाम्रो बाबु चाहिँ भेटिएको छैन।
बाबु चाहिँ फेला परेको छैन। के लाग्छ तपाईँलाई यो के होला जस्तो लाग्छ? यो त बडो अचम्मको घटना, अचम्म पनि कति अचम्म अचम्म भयो होइन?
ठ्याक्कै अब यो नै हो भन्नु सकिँदैन, के गर्नु।
निर्भिकको बाबालाई के लागेको छ?
यो अचम्मै भइरहेछ हौ सर, यो खोइ यस्तो ठाउँबाट हराएको छ नानी, त्यस्तो बाक्लो ठाउँ बस्ती पनि होइन, त्यस्तो मान्छे
हजुर,
बाइकहरू मान्छेहरू
आवाजाव गरिरहने, गाडीहरू आयो जाऊ गरिरहने ठाउँ पनि होइन,
यहाँ त प्रत्येक कोही मान्छे नयाँ मान्छे आउने बित्तिकै थाहा हुने ठाउँ हो नि त यो,
थाहा हुन्छ,
थाहा भइहाल्छ।
होइन?
तल त्यो दोकान डाँडादेखि नै थाहा हुन्छ।
को आयो, कस्तो प्रकृतिको मान्छे आयो, कता आयो, त्यो सबै थाहा हुन्छ।
हजुर।
थाहा भइहाल्छ,
अब यस्तो क्या कि त अब हाम्रो नानी ओह्रालै लागे पनि होइन, उँधो गयो भने दुईवटा बाटो छ।
हजुर,
एउटा जुन खोला खोलाको बाटो होइन, त्यहाँनिर पनि त्यो खोला खोलादेखि गएर त्यो गढमे भन्ने ठाउँ छ क्या, त्यहाँको मान्छेले देखिन्छ।
हजुर हजुर,
त्यो त्यहाँतिरको मान्छेहरू सबै खोलातिरै थियो अरे, गाईबस्तु चराउनेहरू थियो अरे, दाउरा चिर्ने थियो अरे, खोलामै हुनुहुन्थ्यो अरे होइन।
ए सबै खोलामै हुनुहुन्थ्यो। हजुर,
त्यो टाइम भनेको त खोलामा काम गर्ने टाइम हो नि त। त्यतिखेर अब 4-5 बजी 6-7 बजी भयो भने चाहिँ अब मान्छेहरू घरतिर लाग्छ होइन, दिउँसोको टाइममा सबै खोलामै हुन्छ। अनि एउटा भनेको त्यो गुम्बा निस्किने जुन के अरे पसलको बाटो होइन, पसल जाने त्यहाँसम्म पुगेपछि त्यो पसलमा फेरि मान्छे भेला भएर बस्नेहरू हुन्छ क्या धेरै।
हजुर। बाबु हराएको नि त तपाईँको दिउँसोको समय हो होइन?
त्यो दुइटा बाटोमा दिउँसोको समय हो,
अब त्यो पसलतिरबाट कोही आएको थियो भने पनि पक्कै थाहा हुन्थ्यो, एकजना एकजनाले त देख्छ नि त,
थाहा हुन्थ्यो।
देख्थ्यो।
यो ठाउँमा फेरि कोही नयाँ मान्छे आयो, कसको घरमा आयो, कहाँ आयो भनेर प्रत्येकलाई प्रायः जस्तो थाहा हुन्छ क्या।
किनभने तपाईँहरूको
नयाँ पाहुना आए पनि ए उसको घरमा पो पाहुना आएको रहेछ भनेर थाहा हुन्छ।
अब यो त एकदम भित्र भएको साँघुरो सानो ठाउँ होइन, त्यो हुँदा नि सबैलाई थाहा हुन्छ।
हजुर हजुर हजुर
अब अहिलेसम्म हामी पनि धेरै ठाउँ खोजी गर्न गइसक्यौँ होइन,
हजुर
हजुर
कतिपयले भन्नुहुन्छ फलानु ठाउँमा थियो अरे भन्नुहुन्छ, त्यतै जान्छौँ।
हजुर
हुँदा हुँदा अहिले त समाचार पनि कस्तो आयो भने निर्भिकको बाबा पहिलोपल्ट मिडियामा भन्ने कुरा आयो के, जबकि निर्भिकको बाबा त आज मसँग बोल्दै हुनुहुन्छ पहिलोपल्ट।
आज हजुर हजुर
हजुर
अब यस्तो खालको भ्रामक समाचार होइन, निर्भिकको मामा आयो होइन, उहाँहरूमा संवेदन होला, उहाँहरूलाई माया लाग्छ एउटा बच्चाको होइन, त्यो हुँदा कतैबाट आफन्त जस्तो अब तामाङ तामाङ हुँदाखेरि कोही आफन्त बन्नु होला, त्यो ठिक छ। तर निर्भिकको बाबा पहिलोपल्ट मिडियामा, निर्भिकको हजुरबाबा पहिलोपल्ट मिडियामा होइन, निर्भिकको आमा पहिलोपल्ट मिडियामा भन्ने खालका समाचारहरू पनि आइरहेछन्।
हजुर हजुर
जबकि निर्भिकको बुवा त अहिले मसँग बोल्दै हुनुहुन्छ, आजसम्म कुनै पनि मिडियामा आउनु भएको छैन होइन।
हजुर
अब मिडियामा आउन जरुरी पनि ठानेको थिएन कसैले।
हजुर
तर अहिले चाहिँ मैले तपाईँहरूलाई किन मिडियामा ल्याउन चाहेँ भने, स्पेसली निर्भिकको बाबा र हजुरबाबालाई किन मिडियामा ल्याउन चाहेँ भने, निर्भिकको बाबा पहिलोपल्ट मिडियामा भनेर कहाँको कहाँको मान्छे आइरहनु भएको हुन्छ होइन,
हजुर
हजुर।
एक प्रकारको भ्रम छरियो नि त।
हजुर। अब
के लाग्छ यो विषयमा तपाईँहरू के भन्न चाहनुहुन्छ, आफ्नो राय एउटा होइन, कस्तो लाग्छ तपाईँलाई? जस्तो अब के भन्नुहुन्छ यो विषयमा?
रियल बाबा मम्मी चाहिँ हामी दुईजना हो होइन।
हजुर,
अहिलेसम्म अब जोसुकै मिडियामा आएर म बाबा हो म मम्मी हो भनेर भन्नु उहाँहरूले पाउनु त हुन्छ, तर पनि अब सम्बन्ध हाम्रो चाहिँ अब हामी बच्चा जन्माउने, हामीले ठुलो पार्ने, हुर्काइ बढाइ गरेर ठुलो पार्ने हामी, तर उहाँहरूले अब त्यसरी गर्नु भनेको उहाँहरूलाई पनि अब एउटा सम्बन्धमा रहेर चाहिँ हामीले खोजी गर्दाखेरि फेरि पो भेटिन्छ कि भनेर चाहिँ उहाँहरूले अब सम्बन्धको कुरा गर्नुभएको होला। रियल चाहिँ हामी हो। अनि अब उहाँहरूलाई एउटा के भन्ने जे होस् अब त्यो निर्भिकको बारेमा नराम्रो उयोहरू चाहिँ नगरिदिनु होला होइन, त्यही भन्न चाहन्छु।
हजुर,
गलत समाचारहरू नगरिदिनु होला, अब
नगरिदिनु होला होइन।
नराम्रो समाचार चाहिँ
म बाबा हो, म मम्मी हो
नराम्रो समाचार
नआओस् भन्ने कुरा हो।
भनेर।
नआओस् भन्ने हो हाम्रो।
अब कसै कसैले चाहिँ फेरि निर्भिक यता भेट्यो भनेर जङ्गलतिर पनि कुदिरहनुहुन्छ, कसैले जङ्गलतिर खन्दै हुन्छ, कसैले के गर्नुहुन्छ, कसैले निर्भिकको बारेमा नराम्रो भिडियोहरू बनाउनु भएको रहेछ, त्यस्तो चाहिँ नगरिदिनु होला। अब रियल अब सत्य तथ्य पत्ता लगाएर मात्रै तपाईँहरूले पनि समाचारहरू बनाउनु होला। खोजी गर्नु भनेको तपाईँहरूको ठुलो धर्म हो होइन, खोजी गर्नु राम्रो कुरा हो। तपाईँहरूले पनि खोजिरहनु भएको छ, तर राम्रो तरिकाले खोजी गर्नुहोस्, नराम्रो भ्रम फैलाउने काम नगर्नुहोस् होइन। यता भेट्यो अरे, इन्डियामा छ अरे, कहाँ छ अरे भनेर चाहिँ त्यो अब भन्नु तपाईँहरूले पाउनुहुन्छ, तर त्यसको चाहिँ ठ्याक्कै प्रमाणसहित अब कहाँ छ, कुन अवस्थामा छ त्यो चाहिँ पत्ता लगाएर मात्रै अब तपाईँहरूले पनि खोजी गर्नुहोस्।
हजुर।
त्यो समाचार बनाउनु, समाचार मात्रै होइन, समाचारलाई चाहिँ सत्य तथ्य पत्ता लगाएर चाहिँ त्यसलाई नै रियल नै हो बनाउने तरिकाले तपाईँहरूले गर्नुहोस्, त्यस्तो नराम्रो नगरिदिनुहोस्।
एउटा अहिले भर्खरै नयाँ समाचार आएको छ नि विगत 2-3 दिन अगाडिदेखि, एकजना काठमाडौँको, म त उहाँलाई चिन्दिनँ पनि, उहाँको नाम पनि मलाई थाहा छैन के माता हो होइन, माताले चाहिँ नयाँ दिल्लीमा अर्को निलो कि कस्तो कलरको घरमा छ भन्ने कुरा हेर्नुभयो तपाईँहरूले होइन?
हजुर हजुर हजुर। हरियो कलरको, हजुर, हामीले पनि न्युज चाहिँ हेरिरहेछौँ।
त्यो समाचार के लाग्छ, त्यो हुनसक्छ?
अब हुनसक्छ सक्दैन भन्दा पनि अब उहाँले चाहिँ कसरी देख्नुभयो, कसरी पत्ता लगाउनु भयो होइन, निलो हरियो कलरको घरमा छ भनेर चाहिँ भन्नुभएको रहेछ। तर पनि ठ्याक्कै अब त्यो हरियो कलरको घरमा अहिलेसम्म छ भने किन हामी अहिले बसिरहने त, जाऊँ न त, गएर पत्ता लगाऊँ कहाँ छ, कस्तो अवस्थामा छ, त्यो चाहिँ तपाईँले चाहिँ पत्ता लगाएर चाहिँ खोजिदिनु भयो भने, यति पत्ता लगाएर ल्याइदिनु भयो भने धेरै धेरै धन्यवाद। तपाईँ जस्तो ठुलो महान मान्छे कोही पनि हुँदैन यो संसारमा।
तर नयाँ दिल्लीमा त हरियो कलरको घर त एउटा मात्रै त छैन होला नि।
अन्त हजारौँ होला कि, तर उहाँले चाहिँ हरियो कलरको घर भन्नुभएको छ। अब त्यो कस्तो हरियो कलरको घर हो, तर मान्छेको ठेगाना, त्यो घरको ठेगाना होइन, त्यो ठाउँ नयाँ दिल्ली भनेपछि त ठुलो एरिया हो नि त होइन, नेपालभन्दा ठुलो एरिया हो नि किन।
तर एउटा कुरा नि बहिनी, एउटा कुरा जस्तो मलाई लागेको कुरा चाहिँ अब निर्भिक हरियो कलरको घरमा छ भन्ने पनि देख्ने, निर्भिक त्यही घरभित्र छ भन्ने पनि देख्ने, भनेपछि त कस्तो खालको मान्छेले राखेको छ त्यो पनि देखिन्छ होला नि त हेर्दा।
हजुर हजुर, 3 तल्ला माथि छ भनेर भन्नुभएको मान्छे पनि देखिन्छ होला, कस्तो मान्छेले लग्यो, त्यो पनि कस्तो मान्छेले लगेको त्यो पनि त पत्ता लगाउनु पऱ्यो नि त होइन, कस्तो मान्छे।
त्यो चाहिँ किन खुलाउनु भएन? त्यो खुलाइदिए राम्रो हुन्थ्यो नि होइन?
अब ठ्याक्कै त अब एकैचोटि त निर्भिक त त्यो ठाउँ के अरे हरियो कलरको घरमा त पुगेन होला होइन। अब यो गाउँबाट यो फेरि यस्तो क्या, यो गाउँबाट चाहिँ अब कसरी चाहिँ लग्यो त त्यत्रो टाढासम्म पनि त लाखौँको सम्पत्तिवाला हुनुपर्छ नि त होइन।
कहाँ कहाँ हुँदै गयो।
अब उसलाई घुमाउँदै लानु, बसाउँदै लानु, त्यो पनि कुन गोजीमा बोकेर लाने कुरा भएन, दुनियाँ मान्छेले देखेकै हुन्छ होइन।
अहिले त यो छ्यापछ्याप्ती छ यो होइन?
त्यही त, बोकेर लाने अब केमा चाहिँ बोकेर चाहिँ त्यसरी कि उडाएरै लानु पऱ्यो त होइन, त्यसरी लाने भयो नि त।
जस्तो अब ठिक छ, उहाँको कुरालाई पनि हामी अब त्यति साह्रो गलत पनि नसोचिदिउँ, सही सोचौँ होइन।
हजुर, गलत गलत सोचेको छैन, तर पत्ता लाउँ के।
जस उहाँले निर्भिकलाई पत्ता लगाइदिनु भयो भने एकदमै ठुलो धर्मको कुरा रह्यो त्यो,
हजुर, पत्ता लगाएर चाहिँ ठ्याक। हजुर हजुर, हामी पनि बरु उहाँले भन्नुभयो यति ठ्याक्कै हो नै हो भने चाहिँ त्यहाँ छ नै, उहाँले अब कुन तरिकाले देख्नुभएको छ ठ्याक्कै त्यहाँ छ नै भनेर चाहिँ बरु हामी पनि जान तयार
हजुर
सँगै जाने भन्ने कुरा।
सँगै जाने, उहाँलाई पनि लाने होइन। तपाईँ जस्तो महान मान्छे कोही पनि हुँदैन यो संसारमा, साँच्चै हो भने पत्ता लगाउनु भयो भने।
जस्तो अब अघि अनौपचारिक कुरामा पनि तपाईँले भन्दै हुनुहुन्थ्यो होइन, आमाले पनि भन्दै हुनुहुन्थ्यो, अब भाइहरूलाई पनि लिएर जाउँ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो भन्ने कुरा गर्नुभयो होइन।
हजुर हजुर हजुर
र अब यदि माताले देख्नुभएकै हो भने, यदि त्यहाँ छ भने होइन, सामाजिक सञ्जालमा नल्याइकन बरु हामी जाउँ होइन।
हजुर हजुर, जाउँ। हजुर
मातालाई जानकारी छ भने, माताजी तपाईँलाई यदि जानकारी हुन्छ भने हामी निर्भिकको परिवारको फोटो यो भिडियोमा राखिदिन्छौँ, छेउमै राखिदिएका हुन्छौँ, तपाईँले त्यहाँ भएको नम्बरमा सम्पर्क गर्नुहोला। यदि तपाईँले देख्नुभएकै हो भने मिडियाबाजी नगरिदिनु होला होइन, बरु जाउँ त्यहाँ खोजौँ, भेटियो भने भिडियो बनाऊँ।
हजुर हजुर, खोजौँ, त्यहाँ पुगौँ, चाँडोभन्दा चाँडो पुगेर बरु उसलाई सकुशलसम्म हामीले यो ठाउँमा ल्याउनु पाऊँ होइन, हाम्रो साथमा ल्याउनु पाऊँ।
हजुर हजुर, अनि बरु भिडियो बनाऊँ।
हजुर
हुन्छ, अब तपाईँले पनि धेरै ठाउँ खोजी गर्नु सक्नुभयो, खोजी गरिसक्नुभयो है तपाईँहरूले पनि, हामी पनि तपाईँहरूलाई सहयोग गरिरहेका छौँ।
गरिरहेछौँ अझै पनि। हजुर,
अब के छ जस्तो अब लगभग हामी कुराकानीको अन्त्यमा छौँ है। जस्तो निर्भिकको बारेमा चिन्तित आम नेपाली नागरिक चिन्तित हुनुहुन्छ होइन, सम्पूर्णलाई चिन्ता लागेको छ।
हजुर
अब मिडियाकर्मी साथीहरूले पनि आफ्नो आफ्नो तरिकाले जसरी सक्नु भएको छ खोजी गरिरहनु भएको छ होइन।
गरिरहनु भएको छ।
अब तपाईँहरूले पनि आफै पनि खोज्दै हुनुहुन्छ, प्रहरीले पनि खोजिरहनु भएको छ होइन।
हजुर, गरिरहनु।
तपाईँ अन्त्यमा के भन्नुहुन्छ जाँदा जाँदै तपाईँको आफ्नो केही तपाईँलाई भन्नै मन लागेको कुरा, मैले यो कुरा चाहिँ भन्न छुटेछु भन्ने कुराहरू केही छ?
हामीले भन्नुपर्ने अब त्यही हो, अब नानी हराएको तपाईँको आज 69-70 दिन भइसक्यो होइन। अब कसैले राख्नु भएको छ भने अब त्यो बुझाइदिनु या छोडिदिनुहोस्, कतै जस्तो डर लागेको छ भने होइन,
हजुर हजुर
तपाईँहरूलाई बरु कानुनको दायरामा नल्याउने किन हामी
नमार्निकन हामीले ल्याउँदैनौँ।
हजुर
अब हामीले त नानी पाउनु छ नि त, जे भए पनि जसरी भए पनि नानी पाउनु छ, हामीले साथमा ल्याउनु छ, तर हामी त्यो कानुनको दायरामा नल्याउने क्या।
हजुर
अब बरु कानुनको दायरामा उहाँहरूले कानुनले माग गर्छ भने पनि हामी बरु उहाँहरूलाई छुटकारा दिन्छौँ हामी।
छोडिदिने। जसले यदि कसैले निर्भीक कहीँ राखेको छ भने जिम्मा लगाइदियो हुन्थ्यो भन्ने कुरा नि।
हजुर हजुर।
हजुर
जिम्मा लाउनु भयो भने तपाईँभन्दा ठुलो महान मान्छे कोही पनि हुँदैन, साँच्चै हो। रियल हो यति चाहिँ।
हस्, धन्यवाद।
हस् त।
नमस्ते।
दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, आज निर्भीक हराएको 4 महिना भइसक्यो, तर आजसम्म उनको कहीँ पनि पत्तो लागेन। दर्शकवृन्द, इलाम जिल्लाको रोङ गाउँपालिका वडा नम्बर 2 मावली घर आए पछाडि हराएका निर्भीक अहिलेसम्म केही पनि अत्तो पत्तो छैन। उनको चारै दिशामा खोजी गरियो, वन जङ्गल, गाउँ सहर, देश विदेश कतै पनि खोज्न उनलाई बाँकी राखिएको छैन। तर पनि निर्भीक अझै फेला परेका छैनन्। दर्शकवृन्द, निर्भीकको बारेमा पछिल्लो अपडेट के छ, पछिल्लो कुराकानी के हुँदैछ, नेपाल प्रहरीले पछिल्लो चरणमा के गरिरहेको छ भन्ने कुरा बुझ्नको लागि आज हामी निर्भीकको मावली हजुरआमासँग भेट्न आइपुगेका छौँ र उहाँसँग हामी केही कुराकानी गर्नेछौँ। नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते। आरामै।
खोइ त यो 4 महिना भइसक्यो है, अहिलेसम्म केही यताउता अत्तोपत्तो
हजुर। छैन अहिलेसम्म केही पनि।
एकदमै गाह्रो भयो।
एकदम गाह्रो भयो।
के छ अनि खोजी कार्य गर्दै हुनुहुन्छ?
खोइ खोज्नु त भर्सके त खोज्दैछ, उसको बुवा आमा पनि आउँछ हप्तामा एकचोटि आएर 6-7 दिन बसेर खोजेर जानुहुन्छ, भेट्नु भएको छैन अहिलेसम्म।
हजुर।
र पनि अब उहाँहरूको चाहिँ आशा, ठुलो आश छ, भेट्छ होला र भेटेर कसैले मलाई जिम्मा दिन्छ होला भन्नुहुन्छ, आएर यहाँ दुःख पोख्नुहुन्छ। गाउँले दाजुभाइहरूले पनि आएर सोध्नुहुन्न, घरमा आउनुहुन्न भन्नुहुन्छ उहाँहरूले।
ए अहिले चाहिँ प्राय कोही आउनु भएको छैन?
छैन छैन।
किन यस्तो वातावरण किन बन्यो होला?
खोइ अब त्यो त उनीहरू जानोस् होइन, भर्सके उनीहरू आएर मलाई हामीलाई नराम्रो देखे पनि छोरी हो नि, छोरीलाई सम्झाएको भए राम्रो लाग्छ मलाई, राम्रो हुन्थ्यो पनि होइन।
हजुर हजुर।
छोरीलाई अहिले एक वचन आएर छोरी हामी सघाउँछौँ खोज्नुलाई, त्यो ढुक्क हुनु, भेटिन्छ एक दिन नानी भनेर उहाँले भन्नुभएको भए राम्रो हुन्थ्यो, तर कोही पनि आउनुहुन्न, छैन।
अहिलेसम्म केही पनि छैन भनेपछि अब अहिले चाहिँ आफ्नै तरिकाले खोजी गरिरहनु भएको छ।
आफ्नै तरिकाले खोज्नु हुँदैछ।
कता कता खोज्दै हुनुहुन्छ?
उहाँहरू अस्ति चाहिँ शान्तिपुर एरिया जानुभयो, लगभग 10 दिन बस्नुभयो होला यहाँ, अस्तिको दिन मात्रै जानुभयो होइन शान्तिपुर एरिया।
शान्तिपुर एरियातिर। हजुर हजुर।
अनि यो तल गढमेदेखि उँभो यो जङ्गल एरिया, जङ्गल एरिया खोज्नुभयो।
ए सबै फेरि जङ्गल एरियै खोज्दै हुनुहुन्छ,
अहिले चाहिँ उहाँले अलिक निराश पनि भएको छ, किनभने मेरो छोरा यो नेपालमा छैन होला, अब सपोर्ट दिएछ भने विदेशतिरै खोज्नु जानु पर्ला, उता इन्डियै जानु पर्ला, यहाँ नेपालमा छ जस्तो बुझिएन भन्नुभएको छ।
त्यस्तो भन्दै हुनुहुन्छ है। अहिलेसम्म केही अत्तोपत्तो छैन।
छैन।
अब हामीले पनि धेरै ठाउँमा खोजी गऱ्यौँ होइन, अब देश विदेशतिर हामीले पनि खोजी गऱ्यौँ, भारतका विभिन्न ठाउँमा पनि खोज्न गयौँ होइन।
हजुर हजुर
अब जस हामीले पनि नखोजेको कहीँ पनि रहेन, तर पनि निर्भीक बाबुलाई अब अहिलेसम्म उनको खबर नै केही पनि पाइएन कि।
हजुर
कहिलेकाहीँ त यस्तो लाग्छ उनी कहाँ हराए भन्ने लाग्न थालिसक्यो। अब जस्तो त्यहाँबाट हराएका हुन् सबैलाई थाहा छ होइन।
हजुर।
अब यो यस्तो बाक्लो गाउँ पनि होइन, यहाँ त नयाँ मान्छे आउने बित्तिकै तलबाट कोही नयाँ मान्छे आयो भने सबै थाहा हुन्छ होइन,
त्यसो त गुम्बा डाँडामा नयाँ मान्छे आएको बित्तिकै थाहा हुन्छ को आयो भनेर,
को आयो भनेर, को आयो, किन आयो, कस्तो प्रकृतिको मान्छे आयो भने सबै थाहा हुन्छ।
सबै थाहा हुन्छ।
अहिले के छ विभिन्न सामाजिक सञ्जालमा होइन, अब केही दिन अगाडि दमकमा भेटियो भनेर पनि हालेको देखियो होइन, कतिले कहाँ भेटियो भनेर हाल्नुहुन्छ।
हजुर हजुर।
अब तपाईँहरू रात दिन नभनिकन खोजिरहनु भएको छ होइन, दिन रातै भन्नुभएको छैन।
हामी त हजुर, हामी त खोजिरहेको छौँ। अब बिहान अस्ति छोरी ज्वाइँ बसुन्जेल पनि बिहान जुर्को उठेर आमा जानु न हौ वा कसैले ल्याएर छोडिदिनु भएको छ कि भनेर तल गोइङको दोकानदेखि उँभो म घुमेँ, उहाँ दुईजना यता जानुभयो।
ए तपाईँहरू अहिले पनि बिहानै उठ्नुहुन्छ, जहाँबाट निर्भीक हराएका थिए त्यहाँसम्म खोलै खोला जानुहुन्छ, बगरै बगर जानुहुन्छ,
हजुर।
फेरि फर्केर आउनुहुन्छ?
तल दोभान पुगेर फर्केर आउँछौँ।
हजुर,
कोही बेला त्यो हराएको घरको भाइ बहिनी उठेको हुन्छ, कोही बेला हुँदैन उठेको।
त्यति राति नै जानुहुन्छ?
हामी राति नै जान्छौँ, 3 बज्दाखेरि हामी घरबाट हिँड्न सक्छौँ। कसैले ल्याएर छोडिदिएको छ कि भन्ने आशा छ।
होइन, निर्भीक हराएको पनि हिजो जस्तो लाग्छ होइन, 4 महिना भइसकेछ, भोलि 4 महिना हुन्छ क्यारे,
4 महिना, भोलि 4 महिना पुग्छ ठ्याक्कै 25 गते।
भोलि ठ्याक्कै 4 महिना पुग्छ।
हजुर। र पनि गाउँको दाजुभाइहरू दिदीबहिनीहरूलाई मैले कतिचोटि भने जाउँ खोज्नुलाई सहयोग देऊ भनेर भने।
दर्शक हजुर
हिजो पनि उहाँ दिदी आउनुभएको थियो, टेकबहादुर दाईको दिदी आउनुभएको थियो, उहाँलाई पनि भने हामीहरूलाई सहयोग गर न, हामी खोज्न जान्छौँ, होइन भने तपाईँहरू आएर यहाँ सम्झनालाई सम्झाइदेऊ न सहित भने मैले, तर उहाँहरूले सुन्नु भएन।
हजुर, त्यसो भन्दा सम्झना के भन्दै हुनुहुन्छ? निर्भिकको बाबा आमाको अवस्था त अब एकदमै नाजुक भइसक्यो होइन। अब के छ, निर्भीक हराइसकेपछि आर्थिक हिसाबले पनि उहाँहरू कमजोर हुनुभएको छ, मानसिक हिसाबले नै कमजोरी हुनुभएको छ अहिले होइन।
हजुर हजुर।
अब हिँड्दा हिँड्दा खान बस्न टुङ्गो छैन, त्यो हुँदाखेरि सबै हिसाबले कमजोरी भइसक्नु भएको छ। अब
उहाँहरू त अब पैसा पनि धेरै खर्च भयो आमा, धेरै सिद्धिसक्यो, खोज्दा खोज्दै लगभग 4 लाख उकालो सिद्धियो, खोजिरहेको छु र पनि भेटिन्छ कि अब छोराछोरी जतिको ठुलो मेरो केही पनि होइन भनेर भन्नुहुन्छ।
हजुर, सम्पत्ति भन्ने कुरा त भोलि कमाइहालिन्छ भन्ने कुरा पनि हो होइन।
हजुर हजुर।
सन्तान अब त्यही माथि जेठो छोरा, पहिलो छोरा,
जेठो छोरा। हजुर
कस्तो लाग्छ तपाईँलाई अब निर्भीक हिजोअस्तिसम्म आफूले खेलाएको होइन, अब अहिले रात दिन रोएर बस्नु परेको छ।
हजुर। अहिले अब हामीसँगै सुतेको नानी सँगै सुतेर बिहान उठेर खानासाना खाएर 11 बजी काइली मामले लगेर जानुभएको नानी फर्केन। मिठाई खुवाउनु लगेको नानी फर्केको भए त राम्रो हुन्थ्यो, फर्केन। उहाँले कहाँ लगेर छोडिदिनु भयो त्यो उहाँकै ठाउँमा छ।
अब अहिले त काइँली मामला पनि छोडिसकेको छ होइन,
छोड्यो, थुप्रै दिन भइसक्यो अहिले त।
उहाँ धरोटीमा अहिले तारिकमा छुट्नु भएको हो, तारिकमा छुट्नुभयो उहाँ होइन, धरोटीमा छुट्नु भएको छ।
हजुर हजुर।
अब के छ अनुसन्धानको पाटोहरू होइन, अब तपाईँहरूलाई के लाग्थ्यो काइँली मामबाटै केही कुरा खुल्थ्यो कि भन्ने लागेको थियो तपाईँहरूलाई?
हामीलाई त लागेको थियो भा ऊबाटै खुल्छ कि केही कुराहरू भनेर लागेको थियो, तर खुलेन अहिलेसम्म।
के छ अहिले नेपाल प्रहरीले के भन्दै हुनुहुन्छ? तपाईँहरू सम्पर्कमा त हुनुहुन्छ होला।
यहाँ घरमा त आउनुभएको छैन अहिले, लगभग 1.5 महिना जति आउनुभएको छैन उहाँहरू।
ए, यहाँ आइपुग्नु भएको छैन?
आउनुभएको छैन, सोध्नु पनि भएको छैन। अब उहाँहरू उतै फाल्टो फाल्टै ठाउँतिर खोज्नु हुँदैछ भने उहाँहरूको ठाउँमा छ होइन, तर यहाँ आएर चाहिँ उहाँहरूले सोध्नु भएको छैन।
हजुर, होइन, नेपाल प्रहरी पनि एउटा अब विश्वासिलो संस्था हो होइन, किनभने अपराध नियन्त्रण गर्नका लागि अहोरात्र खटिने एउटा संस्था हो।
हजुर हजुर।
नेपाल प्रहरीले पनि खोजी त गरिराखेकै होला होइन। अब तपाईँहरूसँग सम्पर्क नभए पनि कि बाहिर बाहिरै खोजी गर्दै हुनुहुन्छ कि होइन, अब त्यतापट्टि जस्तो नेपाल प्रहरीले खोजेन भन्न पनि सम्भवतः हामीले नमिल्ला।
त्यो त अब खोजिरहेको होला उहाँहरूको अब तर्फबाट, अब कसरी खोज्नु हुँदैछ, के गर्नु हुँदैछ उहाँहरू नै जान्नुहुन्छ होइन।
हजुर हजुर,
र पनि घरमा आएर सम्झनाको बुवा मम्मी सम्झना आएको बेलामा चाहिँ उहाँहरू आएर सल्लाह गर्दै झन् राम्रो हुन्थ्यो, सहज हुन्थ्यो।
अझ सहज हुन्थ्यो भन्ने कुरा तपाईँहरू। दर्शकवृन्द, 6 वर्षीय निर्भीक बाबु हराएको भोलि ठ्याक्कै 4 महिना पुग्दैछ। आजभन्दा 4 महिना अगाडि यसै घरमा आएर हामीले निर्भीक हराएको रिपोर्टिङ गरेका थियौँ। हामीलाई आशा थियो उनी कतै होलान्, कहीँ पुगेका होलान् अथवा भुलवश कसैले लानुभएको होला, दिनुहुन्छ होला भन्ने ठुलो आशा थियो। तर निर्भीक अझै फेला परेनन्। उनी हराएको 4 महिना भइसक्यो। यो घर अहिलेसम्म खुसी छैन, यो घर हाँसेको छैन, यो घरमा बस्ने मानिसहरू हाँस्न पाउनु भएको छैन। यो सारा रोङ नै अहिले दुखी भएको छ। दर्शकवृन्द, तपाईँ यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ? प्रत्यक्ष रूपमा तपाईँहरूले भौतिक रूपमा आफूले खोज्न नसके पनि कृपया यो भिडियोलाई अझ धेरै सामु पुर्याइदिनु होला, ताकि निर्भीक कहीँ छन् भने उनको खबर आओस्, उनी भेटिएको खबर सम्प्रेषण गर्न पाऊँ भन्ने हामीलाई पनि लागेको छ। अब निर्भीक हामी पनि खोज्दैछौँ होइन, हामी पनि अब पहिले जस्तो भिडियो निर्माण गरेका छैनौँ हामीले, तर भिडियो निर्माण नगरे पनि निर्भीकको बारेमा चासो नराख्ने, नबुझ्ने भन्ने कुरा त त्यो हुँदै हुँदैन होइन।
हजुर हजुर हजुर
के लाग्छ भने अब निर्भीकलाई हामीले नै होइन, तपाईँहरूसँगै निर्भीक भएको समाचार सम्प्रेषण गर्न पाए हुन्थ्यो भन्ने हामीलाई पनि धेरै लागेको छ।
हजुर।
तर अब हामी पनि खोजिराखेका छौँ, हामी पनि फेला पार्न सकेका छैनौँ होइन। के भन्नुहुन्छ? लगभग हामी कुराकानीको अन्त्यमा छौँ। जाँदा जाँदै अब यो भिडियो होइन देश विदेशबाट धेरैजनाले हेर्नुहुन्छ, अनुसन्धान गर्ने एउटा निकायले पनि हेरिराखेको हुन्छ, स्थानीय सरकारले पनि हेर्छ होइन।
हजुर।
के भन्नुहुन्छ उहाँहरूलाई? विशेष आग्रह केही छ तपाईँको?
त्यस्तो अब सरकार लागि परेको छ, मिडिया भाइहरू पनि सबै लागि पर्नुभएको छ, प्रहरी प्रशासनहरूले पनि खोजिरहनु भएको छ होइन। जसले भेटाए पनि जसले भेटे पनि उसको बुवा आमाको काखमा लगिदियोस्, त्यति नै मलाई उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र अधिराज्यभरि सबै दिदी भाइ बहिनी आमा बुवाले पनि अब भरसके खोज्नु सघाओस्, 1 घन्टा 2 घन्टा होइन।
हजुर।
अब के अरे निर्भिकको मम्मीलाई भरसके शान्त दियोस्, हामी खोजिदिन्छौँ भनेर उहाँलाई लिएरै खोज्नु गइदिए झन् राम्रो हुन्थ्यो मेरो लागि होइन। भौतारेर हिँड्नुभन्दा त बरु साथीसँगै हिँडेको राम्रो हुन्छ नि।
हजुर। अहिले त एक्लै एक्लै भौतारिँदै हुनुहुन्छ होइन?
हजुर
अब त्यो सानो दुईजना नानीहरू पनि छ घरमा, त्यो नानीहरूलाई कता राखेर खोज्न जानु?
छ नि दुइटा उहाँनिर उसको बजु र बाजेलाई छोडेर अनि जानुहुन्छ खोज्नुलाई।
हजुर, अनि खोज्न जानुहुन्छ।
हजुर
धेरैतिर भौतारिसक्नुभयो है, अहिलेसम्म केही पनि पत्तो लागेन। अचम्म लाग्दैन तपाईँलाई?
मलाई त अचम्मै लागिरहेको छ, के भयो भयो कस्तो दशा लाग्यो भन्ने चाहिँ मनमा लागिरहेको छ।
सपना जस्तो हुन्छ है।
अब सँगै खेलेको नानी, सँगै मसँग सुतेको नानी अचानक त्यसरी हराउँदाखेरि अब एकदम नराम्रो लाग्यो। तीमाथि उसको बाजेले भन्यो, रुँदै कराउँदै भन्यो उसको बाजेले, मैले काखभरिको नाति गाडीको सिटमा राखेर लिएर आएको, जाँदा म खाली जानु पर्यो भनेर रुएर यो घरबाट छोडेर जाँदाखेरि हामीहरूलाई नराम्रो, एकदम नराम्रो लागिरहेछ।
मावलो आएको होइन, मावलो आएको निर्भिक अब हरायो।
हजुर हजुर।
अब यो हराउनुमा त तपाईँहरूको पनि दोष त होइन नि त।
हाम्रो त के दोष छ र, अब मान्छेले परेको खण्डमा दोष चाहिँ लाउँदो रहेछ होइन।
हजुर।
अब मेरो काइँली बहिनीको माइती पक्षबाट भनेको छ, उसको माम लामा रहेछ, उसले नै पो लगेर कतै लुकाएको छ पनि भनेर यसरी भन्नुभएको रहेछ। तर उहाँ आरोप लगाइरहेको छ।
ए भनेपछि तपाईँलाई आरोप आउँदैछ अहिले?
तर उहाँहरू एकचोटि जहाँ भए पनि आएर मेरो घरमा मलाई भेटिदियोस्, उहाँहरूलाई म राम्ररी बोल्नु मन लागेको छ।
हजुर। दर्शकवृन्द, यो समय भनेको कसैले कसैलाई आरोप प्रत्यारोप लगाउनुभन्दा पनि निर्भिक भेटियोस् भन्ने मात्र उद्देश्य हो। हराइरहेको निर्भिक भेटियोस्। निर्भिककी आमा एक्लै निर्भिकलाई खोज्दै भौतारिनुहुन्छ। निर्भिकको सानो सानो बहिनीहरू छन्, बहिनीहरूलाई अरू कसैको जिम्मामा लगाउनुहुन्छ। 2 वर्षका साना बहिनीहरू छन् निर्भिकका। र उहाँले अस्ति हामीसँग भन्नुभएको थियो, म दादालाई लिएर आउँछु है भनेर घरबाट निस्केको छु, मैले निर्भिक भेट्न सकेको छैन, कुन मुख लिएर म जाउँ भनेर उहाँले हामीसँग कुरा गर्दै हुनुहुन्थ्यो। दर्शकवृन्द, तपाईँ हामीले केही समय निकालेर निर्भिकको बारेमा चासो राख्यौँ अथवा तपाईँ हामीले भौतिक रूपमा खोज्न नसके पनि यो भिडियोलाई सेयर गरेर सबै माझ पुर्याइदिनु भयो भने पनि निर्भिकलाई कहीँ कतै कसैले देखेको छ भने उनको अवस्थाबारे थाहा होला कि भन्ने लागेको छ। काकी, अब हामी कुराकानीको अन्त्यमा छौँ है।
हजुर।
अब के छ, अरू केही भन्नु छ तपाईँलाई? तपाईँलाई मनमा लागेको कुराहरू केही छ भने भन्नुहोला।
खोइ अब अरू त के भन्नु र, अब भर्सके अब हाम्रो त्यो निर्भिकको बुवा र मम्मीलाई चाहिँ सम्झाइदिनु होइन, उहाँहरूसँग एकचोटि चाहिँ भर्सके सहयोग गरोस् सबैले नै खोज्नुलाई होइन। अब कता कता जान्छु भन्नुहुन्छ, अब दुईजना मात्रै पठाउनु त मलाई पनि अलिकति गाह्रो भयो, डर पनि हुन्छ होइन।
हजुर, डर हुन्छ।
मिडिया भाइहरूले, भर्खर पुलिस प्रशासनहरूले इन्डियातिर पनि उहाँहरू जोडीलाई नै लगेर होइन खोज्नुलाई सहयोग गरिदिनु भएको भए चाहिँ राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई।
के छ, इन्डियातिर जाने कुराहरू गर्दै हुनुहुन्छ उहाँहरू?
हजुर, अस्ति गर्नुभएको थियो ज्वाइँले।
हुन्छ, हामी तपाईँको छोरी ज्वाइँसँग कुराकानी गर्नेछौँ होइन, र सम्भव भयो भने हामी पनि उहाँहरूलाई मद्दत गर्नेछौँ है।
हजुर हुन्छ, हस् हस्, नमस्कार।
हस्, नमस्ते। एकचोटि बन्द गर त,
3, 2, 1, go.
भन्नु।
नमस्कार। मेरो निर्भिक नातिको लागि सबै गाउँ समाजदेखि लिएर प्रहरी प्रशासनहरूले एकचोटि मलाई साथ दिनुहोस्, सबैले खोजिदिनुहोस्। र नेपालभरि दिदी दाजु भाइ बहिनीहरूले आमा बुवाहरूले पनि सबैले सहयोग गरिदिनुहोस् खोज्नुको लागि। भरसके जम्मै अधिराज्यभरिको जनताले निर्भिकको लागि दिदी दाजु भाइहरूले सबैले सहयोग खोज्नुको लागि 1 घन्टा भए पनि खोजेर सहयोग गरिदिनुहोस् मेरो लागि, मेरो नातिको लागि। तपाईँहरूलाई म धन्यवाद आशीर्वादहरू दिन चाहन्छु। पुलिस प्रशासनहरूले पनि भरसके घरमा आएर सल्लाह लिएर निर्भिकको बुवा आमालाई लगेर जानुहोस् खोज्नुको लागि। उहाँहरूले भन्नु भइरहेछ, भौतारेर हिँड्नु भएको छ, उहाँहरूलाई धेरै सम्झाइदिनुहोस् तपाईँहरूले। यति चाहिँ गरिदिनुहोस् मेरो लागि, नातिको लागि। हामी पनि यता खोज्दैछौँ, खोज्नु त, र पनि भेटेको छैन अहिलेसम्म। हस् त, नमस्कार।
हुन्छ।